8 नगरपालिका र 7 गाउँपालिका रहेको पूर्वी सीमा भारतसँग जोडिएको झापा जिल्ला विकासको दृष्टिले अग्रणी जिल्लाको रूपमा रहेको छ। 7 गाउँपालिका मध्ये बुद्धशान्ति गाउँपालिका पनि एक हो। मेची राजमार्ग मध्य भागमा रही यस पालिका सुपारी, रबर खेती, बेमौसमी तरकारी बालीसँगै पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकका लागि नयाँ गन्तव्य बन्दै गएको छ। देशमा आएको परिवर्तन, पालिकाले पाएको जनप्रतिनिधिबाट पालिका अन्तर्गतका वडामा विकास गतिविधिले मुहार फेरिएको छ। बुद्धशान्ति गाउँपालिका वडा नम्बर 7 यसैको एउटा नमुना हो। बुद्धशान्ति वडा नम्बर 7 भूगोलको हिसाबले सानो वडा हो। पूर्वमा बुद्धशान्ति 6, पश्चिममा इलामको रोङ गाउँपालिका वडा नम्बर 2 र 4, उत्तरमा रोङकै 4 र दक्षिणमा बुद्धशान्ति 1 र 4 नम्बर वडा रहेको छ। पछिल्लो गणना अनुसार करिब 600 घरधुरीमा 2500 जनसङ्ख्या रहेको छ। विविध जाति, भाषाभाषी र संस्कृति सहितको बसोबास रहेको वडा हो। मेची राजमार्ग पूर्व पश्चिम रहेको यो वडा मनोरम दृश्यावलोकनको लागि प्रख्यात छ। यसै त अग्लो स्थान, त्यसमा पनि ड्रोन क्यामेराले कैद गरिएको दृश्यले कसको मन छुँदैन र? धारागोला भ्यू टावर, जरिबर पार्क, माथिल्लो धारागोला, सुनमाई, यसै गरी निजी स्तरबाट निर्माण गरिएको साहसिक खेल कान्छा कान्छीको स्विङ, होमस्टे लगायत व्यवस्थित होटलले यस वडाको महत्त्वलाई उचाइमा पुर्याएको छ। यति मात्र होइन, व्यावसायिक कृषि, व्यावसायिक पशुपालनले बिस्तारै यहाँको आर्थिक अवस्थालाई बलियो बनाउँछ भन्ने विश्वास गर्न सकिन्छ। जननिर्वाचित प्रतिनिधि आएपछि वडा भवनसँगै बुद्धशान्ति वडा नम्बर 7 विकास पथमा अघि बढेको छ। वडा कार्यालय भवन निर्माणको लागि उमाकान्त गर्तौला, पवित्र महतरा, स्वर्गीय ज्ञानु प्रसाई र लीला भट्टराईले निशुल्क 4 कट्ठा जग्गा प्रदान गरेपछि भवन निर्माणको कार्य अघि बढ्यो। भवन निर्माण सम्पन्न भएसँगै सजावट पनि गरिएकाले सुन्दर देख्न सकिन्छ। भवन निर्माण 80 लाख बराबरको लागतमा निर्माण सम्पन्न भएको हो।
हामीलाई अहिले एकदमै स्वास्थ्य क्षेत्रमा 7 नम्बर वडामा अस्पताल पनि नभएको र क्लिनिकहरू पनि मजाले सञ्चालन नभएको वडा, एकदमै मेची राजमार्ग बिचमा जाँदै गर्दा पनि हामीले बिरामीहरूलाई बुधबारेसम्म पुर्याउनु पर्ने अवस्थामा, प्राथमिक उपचारको लागि पनि बुधबारे जानुपर्ने अवस्थाका हामीले प्रमुख प्राथमिकता आधारभूत स्वास्थ्य केन्द्र बनाउन दियौँ र आदरणीय जग्गादाता पदम प्रसाद गर्तौलाज्यूले चाहिँ 4-5 कट्ठा जग्गा हामीलाई निःशुल्क प्रदान गर्नुभयो र सङ्घीय सरकारबाट चाहिँ हामीले त्यहाँनिर 38 लाख भवन बनाउन पायौँ। अनि सङ्घीय सांसद माननीय राम कार्कीज्यूले हामीलाई 10 लाख रुपियाँ त्यसको कम्पाउन्ड गर्न दिनुभयो र हामीले वडाबाटै 8 लाख रुपियाँ त्यसलाई व्यवस्थापन गऱ्यौँ र अहिले 56 लाख रुपियाँ बराबरमा चाहिँ हामीले एउटा आफ्नै स्वास्थ्य भवन बनाएका छौँ। यसले चाहिँ हाम्रा स्थानीय आदरणीय जनसमुदायहरू जुन प्राथमिक उपचारमा नै अभावमा हुनुहुन्थ्यो, सिटामोल खनै पाउनु भएको थिएन, त्यसका लागि पनि बुधबारे जानु पर्थ्यो कि स्वास्थ्य चौकी शान्तिनगर 6 किलोमिटर 7 किलोमिटर धाएर जानु पर्थ्यो। अब यो अवस्थामा जनताले सेवा पाउनु भएको छ एकदमै र सँगसँगै रोङ 4का पनि धेरै सेवाग्राहीहरू यो आधारभूत स्वास्थ्य केन्द्रमा आउनुहुन्छ। र अहिले माननीय सङ्घीय सांसदज्यूले चाहिँ बुवा आमाहरू, बुढापाकाहरू जुन खाली पेटमा चाहिँ सुगर लागेका मानिसहरू चाहिँ सुगर चेक गर्न जाँदाखेरि बुधबारे पुग्नुपर्ने अवस्था छ, त्यसलाई ध्यान राख्दै 2 लाख रुपियाँ बराबरको चाहिँ ल्याबको पनि व्यवस्था गरिदिनु भएको छ। अब यो छिटै नै हामी यो सञ्चालनमा ल्याउनेछौँ। प्राविधिकको समस्या छ, प्राविधिकसँग छुट्टै व्यवस्थापन गरेर उहाँहरूलाई त्यो सुगर नाप्न पनि तपाईँको फास्टिङमा जाने कुरा हुन्छ, जुन त खाली पेटमा आफ्नै वार्डमा बिहानै खाली पेटमा आएर अनि घरमा फेरि खाना खाएर गएर आएर चाहिँ सुगर टेस्ट गर्न पाउने व्यवस्था हामी मिलाउँदैछौँ। र प्राथमिक स्वास्थ्यको क्षेत्रमा हामीले यो महत्त्वपूर्ण किन काम गऱ्यौँ भन्ने लाग्छ भने यो सेवा लिनको लागि हाम्रा जनसमुदायहरू अब बुधबारे पुग्नु पर्दैन, शान्तिनगर स्वास्थ्य चौकी पुग्नु पर्दैन र प्राथमिक गरिब दुखी मान्छेहरूले प्राथमिक उपचार यहीँ पाउनुहुन्छ। र त्यो क्षेत्रसम्म पुग्न हामी त्यो ठाउँलाई कालोपत्रे पनि गर्दैछौँ, किनभने गर्भावस्थाका महिलाहरू, प्रेग्नेन्सी महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति बाटो उबडखाबड हुँदाखेरि चाहिँ समस्या हुने भएकोले हामीले सवारी साधन सहजै रूपले घान्टाङघुन्टुङ नगरिकन पुगोस् भन्ने उद्देश्यले त्यसलाई कालोपत्रेमा अलिक ध्यान पनि दिएका छौँ र यसपालि हामीले त्यसलाई कालोपत्रे गर्ने सुरुवात पनि गरेका छौँ।
झापा जिल्लामै पर्ने भए पनि बाटो अभावले जननिर्वाचित प्रतिनिधिको पहिलो प्राथमिकतामा बाटोको ट्र्याक बनाइयो। स्थानीयको उत्साहजनक सहभागितामा बाटोको ट्र्याक खोल्ने काम गरियो। बिरामी हुँदा झोली र स्ट्रेचरमा बोकेर उपचार गर्नुपर्ने बाध्यता थियो। यही समस्यालाई ध्यानमा राखी वडामा रहेको प्रत्येक घरसम्म पुग्ने बाटोको 56 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। यसै वर्ष मात्र वडाको 30 लाख रुपियाँमा सानो सुनमाई शहीद मार्ग कालोपत्री सुरुवात भएको छ। मेची राजमार्गको लिची बगानबाट सानो सुनमाई जान सहज हुने भएको छ भने पालिकाको 30 लाख बजेटबाट आधारभूत स्वास्थ्य केन्द्र जाने 300 मिटर बाटो कालोपत्री गर्ने कार्य जारी छ। गत वर्ष मात्र 30 लाखमा मेची राजमार्गबाट जरिबर जाने 400 मिटर कालोपत्रे सडक सम्पन्न भएपछि रोङ इलाम 4 नम्बर वडा र बुद्धशान्ति 6 का बासिन्दालाई जान आउन सहज भएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत अति विपन्न 35 घरधुरीलाई घरको छाना अर्थात् जस्तापाता फेर्नको लागि प्रति घरधुरी 50,000का दरले 17,50,000 प्रदान गरिएको। वडाका विपन्न 60 घर परिवारलाई निशुल्क स्वास्थ्य बीमा गरिएको तथा वडाका विपन्न 3 घर परिवारलाई 3 लाखका दरले 3वटा आवास निर्माण गरिएको। कोभिड-19 महामारीबाट प्रभावित नागरिकहरूलाई नगद राहत उपलब्ध गराउने कार्यविधि अनुरूप अति विपन्न 43 घर परिवारलाई 10,000का दरले हुन आउने 4,30,000 नगद राहत उपलब्ध गराउने कार्य अन्तिम चरण भुक्तानीको प्रक्रियामा पुगेको छ। बाटो सुरक्षा तथा सडक कटान रोक्न वडाको विभिन्न स्थानमा 26 लाख लागतमा 2500 मिटर लामो ड्रेन निर्माण सम्पन्न भएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई पनि समावेश गरी बनाइएको हो भने 12 लाख लागतमा साइड सुरक्षा वाल समेत निर्माण सम्पन्न गरिएको छ। माथिल्लो धारागोला जाने सोलिङ ढलान वडा बजेट 24 लाखमा 700 मिटर लम्बाइ कार्य सकिएको छ। यसैगरी धारागोला जाने बाटोको 400 मिटर सडक पक्की कार्य सम्पन्न भएपछि पर्यटकहरूलाई यात्रामा सहज भएको छ, जुन सडक 30 लाखमा बनेको वडाले निर्माण गरेको सबैभन्दा पहिलो कालोपत्रे सडक हो। विभिन्न किसिमका सिपमूलक तथा क्षमता अभिवृद्धि हुने खालका महिलालाई गुडिया बनाउने, सिलाइ कटाई, उद्घोषण तालिम, पुरुषहरूलाई सिटिभिटीबाट मान्यता प्राप्त बिल्डिङ इलेक्ट्रिसियन तालिम, ड्राइभिङ तालिम जस्ता तालिमहरू उपलब्ध गराइएको। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत वडाका करिब 50 जना बेरोजगार व्यक्तिहरूले न्यूनतम 100 दिनको रोजगारी वडाले प्रदान गरेको। वडामा सडक, वडा कार्यालय भवन, स्वास्थ्य सेवा केन्द्र भवन, धार्मिक तथा पर्यटकीय क्षेत्रमा भौतिक पूर्वाधार विकासका साथै शैक्षिक, कृषि क्षेत्रमा गरिएको कार्यले निश्चय नै स्थानीयले सेवा पाएको बुझाइ वडा सदस्यहरूको रहेको छ।
अब गर्व नै छ हैन, हामीहरूले अब धेरै कामहरू गर्यौँ, गर्दै लाँदा कति कुराहरू कति कामहरू अपुरा रहने भयो। अहिले निर्वाचन मुखैमा आइरहेको छ। अब काम गर्दा बाटोघाटोहरू ग्राभल गर्यौँ, ट्र्याक नपुगेका ठाउँमा ट्र्याक पुर्यायौँ, स्कुलहरूमा बजेट छुट्यायौँ, अनि स्वास्थ्य इकाइ भयो त्यसको निर्माण गर्यौँ, अनि पर्यटकीय स्थल जरेबर भयो, भ्यू टावर भयो, त्यसलाई पनि रकम छुट्याएर काम गर्यौँ। र पनि अब यी सबै पूर्ण रूपले सञ्चालनमा नआइकन अब हाम्रो कार्यकाल सकिने भयो। अब आउने जनप्रतिनिधि जो आए पनि त्यसमा जोड दिनुहुनेछ भन्ने लागेको छ।
समग्र कामहरू हेर्ने हो भने सन्तोषजनकै भएका छन्, त्यति नराम्रा छैनन् हामीले गरेका कामहरू। जस्तो यो वार्ड कार्यालय पनि हामी आइकन बनिएको हो र यो वार्ड कार्यालय राम्ररी नै बनाएका छौँ, सकेसम्म पूर्वाधारहरू पुरा हुने गरी सबै थोकलाई पुर्याएरै। त्यसबाहेक यो पछिल्लो बजेटहरूमा हामीले पिच बाटोलाई पिच गर्ने गरी बनाएका छौँ, जुन चाहिँ दिगो विकास होस् भन्ने हिसाबले फेरि त्यसलाई चाहिँ पुनः जानु नपरोस् त्यो ठाउँमा भन्ने हिसाबले पिचलाई पनि प्राथमिकतामा राखेर काम गरेका छौँ। त्यसै गरी अब प्रत्येक नागरिकको घरमा अहिलेलाई हेर्ने हो भने चाहिँ कच्ची भए पनि बाटाहरू पुर्याएका छौँ। यो हिसाबले पनि हामी समग्र वार्ड प्रतिनिधिहरूले गरेको एउटा सन्तोषजनक काम नै भन्छु म।
अब यसमा समग्रमा भन्ने हो भने त एक प्रकारले हामीले आफ्नो टिमले गरेका कामहरू धेरै छन्। अब यसमा के भन्न चाहन्छु भने म हाम्रो 7 नम्बर वासीको लागि, 7 नम्बरका हाम्रो वार्डवासीहरूको लागि जति पनि गर्नुपर्ने कुराहरूमा अझै पुरा नभएकै महसुस गर्छु म। गर्नुपर्ने चाहिँ धेरै बाँकी थिए। अब जो अब पछाडिको पालामा पनि जो कोही आउनुहुन्छ, अब हाम्रो ठाउँमा जो कोही पनि आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि अलिक सहज हुने तरिकाले दुई चारवटा कुराहरू जस्तै यहाँको ठुलो समस्या सुकुम्बासी समस्या छ, अब पानीको समस्या छ, शिक्षाकै पनि भन्नुपर्दाखेरि शिक्षा पनि त्यस्तो राम्रो उत्कृष्ट अब नभइरहेको अवस्था, त्यहाँ केही व्यवस्थापनमा कमी भएको महसुसहरू मैले गरेको छु। जस्तै शिक्षा पनि हाम्रो लागि चाहिँ आजको हाम्रो यो कम्पिटिसनको जमानामा शिक्षा स्वास्थ्यभन्दा ठुलो कुरो अरू नरहेको महसुस मैले गर्दै गर्दाखेरि अब हाम्रै वार्डमा भएको स्कुललाई, हाम्रै वार्डमा भएको सरकारी स्कुललाई चाहिँ हामीले व्यवस्थापन गर्न नसकेको हो कि जस्तो अलिकति थोरै मलाई आफूलाई नराम्रो लागेको एउटा कुरा हो। अर्को कुरा अब सुकुम्बासी समस्या त अब यो अलिक ठुलै समस्या भए ठाउँमा छ। अब हामीले अरू अरू क्रियाकलापहरू जस्तै शिक्षा मात्रै नभएर खेलकुदहरू अब यस्तो कुराहरूमा पनि अलिकति थोरै ध्यान अलिक कम्ती पुर्याउन सकियो कि भन्ने आफूलाई चाहिँ यो चाहिँ नराम्रो पक्षहरूमा मलाई लाग्छ।
भूगोल र जनसङ्ख्याले सानो भएकैले बुद्धशान्ति 7मा राष्ट्रिय विजय मावि सुनमाई एकमात्र विद्यालय हो। विद्यालयको स्तर उन्नति, कम्प्युटर व्यवस्था लगायत थुप्रै काम भएको छ। विभिन्न स्रोतबाट प्राप्त 64 लाखबाट भौतिक संरचना निर्माण, कम्प्युटर खरिद, सौर्य ऊर्जा जडान, विद्यालय घेराबारा, व्यवस्थित पुस्तकालयको व्यवस्था गरिएको छ।
अब वडा कार्यालयको हिसाबमा वडा कार्यालयले हामीलाई राम्ररी नै अरू वडाको हिसाबमा राम्ररी नै हामीलाई सहयोग गरेको छ। वडा अध्यक्ष ज्यू लगायत कार्यपालिकाका सदस्यहरू, वडा सदस्यज्यूहरूबाट विद्यालयको उन्नतिका लागि राम्रै भूमिका निर्वाह गर्नुभएको कुरो म जानकारी गराउन चाहन्छु।
बालबालिकालाई बाल शिक्षा दिनको लागि धारागोला क्षेत्रमा बाल विकास भवन धमाधम निर्माण भइरहेको छ। बाल्य अवस्थामा आफ्नै गाउँमा स्तरीय शिक्षा दिनको लागि पालिकाको 9 लाख बजेटमा 30 जना बालबालिका अध्ययन क्षमताको बाल विकास केन्द्रको भवन चाँडै निर्माण सम्पन्न हुने अवस्थामा छ तथा सो बाल विकासमा अध्ययन गर्ने बालबालिकाहरूलाई 1,50,000को खेल सामग्रीहरू वडाबाट खरिद गरी उपलब्ध गराइएको छ। स्तरीय स्वास्थ्य सेवा दिन आधारभूत स्वास्थ्य केन्द्र भवन सम्पन्न भएपछि उपचार सेवा सुरु भएको छ। सङ्घीय सांसद विकास कोषबाट 10 लाख सहित 56 लाखमा भवन निर्माण सम्पन्न भएको हो। यसैगरी सङ्घीय सांसद कोषबाट थप 2 लाखबाट स्तरीय ल्याब सेवा पनि सुरु गर्ने तयारी छ। यसबाट दीर्घरोगी तथा ल्याब सम्बन्धी बिहानै स्थानीय स्वास्थ्य केन्द्रमै सेवा लिन सक्ने भएका छन्।
यहाँ चाहिँ विशेष गरी रोङको पनि तल्लो बेल्टको मान्छेहरू यहाँनिर आउँछ होइन। बुद्ध शान्तिको मात्रै चाहिँ अलिक 7 नम्बरको जनसङ्ख्या अलिक कम नै भए तापनि हामीले दिनको अब यो आरोग्य स्वास्थ्य केन्द्र त्यसै पनि सानो जनशक्ति पनि कम नै छौँ हामी दुईजना मात्रै, त्यसलाई पनि धान्न सक्ने गरी नै अब एभरेजमा 15-20 जनासम्म आउँछन् दिनमा बिरामीहरू। नर्मल्ली बिरामीहरू भनेको चाहिँ चेक जाँच गर्ने गरी रुगामर्गी ज्वरो यस्तै आउने हो, चोटपटक लागेर आउँछन्, त्यसको लागि ड्रेसिङहरू गरिन्छ। अनि अहिले पछिल्लो समयमा चाहिँ पोषण कर्नरको सुरुवात गरेको छौँ। यहाँनिर बालबच्चाहरूको पोषण स्थिति थाहा पाउने, गर्भवती महिलाहरूको पनि पोषण स्थिति थाहा पाउने गरेको कार्यक्रमहरू पनि छ। अनि सँगसँगै खोप पनि कार्यक्रम सञ्चालन गरिरहेको छौँ अहिले। त्योदेखि पछाडि भनेको गर्भवती चेक जाँचको कुरा छ। अनि त्यसपछि परिवार नियोजनका साधनहरू वितरण गर्ने परिवार नियोजनका सेवा छन्। अनि सुत्केरी आमाहरूको लागि चाहिँ 3 दिन 5 दिन 3 दिन 7 दिन र चाहिँ 3 दिन र 7 दिनमा चाहिँ हामी घर घरमा गएर चाहिँ सुत्केरी जाँच गर्छौँ, बच्चाहरूको अवस्था बारेमा जानकारी दिइरहेको छौँ अहिलेसम्म चाहिँ।
कृषि र पशुपालनलाई आधुनिक प्रविधि प्रयोगमा वडाले जोड दिएको छ। पशुपालक कृषकहरूका लागि बङ्गुर र बाख्राको लागि सुधारिएको 9वटा खोर निर्माणको लागि 6 लाख, एक घर 4 बोट कागती बिरुवा कार्यक्रमको लागि 2 लाख, नर्सरी अनुदान 1 लाख, 50% अनुदानमा 14वटा मिनी पावर ट्रेलर 5,60,000 वडाले बजेट विनियोजन गरी कृषकलाई सुविधा दिएको छ। त्यति मात्र होइन, 50% अनुदानमा 3,75,000 रुपियाँमा 163वटा ठेलुवा गाडी बेमौसमी तरकारी खेतीको टनेलका लागि बजेट विनियोजन गरिएको छ। कृषकहरूलाई निशुल्क टमाटर लगायत विभिन्न जातका तरकारीको बिउहरू, मकैको बिउ बिजन, कृषि चुन, कीटनाशक औषधि, विभिन्न प्रजातिका घाँसका बिउहरू पनि निशुल्क रूपमा वडाले उपलब्ध गराउँदै आएको छ। कृषि जोन घोषणा गरी 35वटा च्यापकटर, 21वटा इलेक्ट्रिक स्प्रे वितरण गर्ने तयारी छ। कृषि उत्पादनलाई व्यवस्थित गर्न हरिया फ्याल्टे कृषि जोन, दमार कृषि जोन र भालुझोडा कृषि जोन घोषणा गरी कृषि पेसाबाट अधिकतम उत्पादन गरी कृषकको जीवनस्तर उकास्ने लक्ष्य वडाले लिएको छ। साथै सुनमाई, धारागोला, तामाकोट, गौरीगाउँ, सानो सुनमाई, परिचारलाई पनि कृषि क्षेत्रको रूपमा विकास गर्ने वडाले 4 लाख रुपियाँ विनियोजन गरेर सडक बत्तीको पनि व्यवस्था गरेको छ। यस्तै 6वटा खानेपानी र 6वटा सिँचाइ योजना पनि सञ्चालन गर्न हालसम्म 18 लाख बजेट विनियोजन गरी कार्य सम्पन्न गरेको छ। यसबाट स्वच्छ पिउने पानी र खेती किसानको लागि सिँचाइ सुविधा पुगेको छ। टिमाई खोलामा अन्त्येष्टिको लागि आधुनिक घाट व्यवस्था गरिएको छ, जसबाट विगतमा पानी प्रदूषित हुने गरी गरिने अन्त्येष्टिको अन्त्य भएको छ।
यो मान्छेको जाने त आखिरी त अन्तिममा त सबै जाने नै रहेछौँ। अब तेरो भनौँ मेरो भनौँ, लडाइँ गरौँ कुस्ती गरौँ, अन्तिममा हाम्रो लानु केही रहेनछ, जाने घाटोमा रहेछ। एक हिसाबले हामीले हिजो परम्परागत ढङ्गले दाह संस्कार गरिरहेको अवस्था, त्यसमा खोलाको डाइरेक्ट खोलामा लगेर पानीमा चाहिँ हामीले शवलाई चाहिँ संस्कार गर्ने अवस्था एकातिर, अर्कोतिर हामीले जनजाति क्षेत्रमा पनि हामीले लगेर चाहिँ जङ्गल क्षेत्रभित्र चाहिँ संस्कार गरिराख्नुपर्ने अवस्था। संस्कार गरिराख्दाखेरि ठुल्ठुला भेलबाढीहरू, ठुला पानीहरू, घामहरू कष्टकर ढङ्गले चाहिँ हिजो हामीले हाम्रो तरिकाले संस्कार गरिरहेको अवस्था थियो। अब जनजाति क्षेत्रमा हामीले धाराखोलाको पल्लो एरियालाई चाहिँ त्यो जनजाति क्षेत्रबाट चाहिँ एउटा बाटो निर्माण गरेर त्यो हामीले समाधि स्थललाई चाहिँ सीमाङ्कन गरेका छौँ। अब त्यो गरिसकेपछि त्योदेखि उता चाहिँ खेतीबाली नलगाउने, अतिक्रमण नगर्ने र त्यसलाई चाहिँ घाटमै चाहिँ सुरक्षित राख्ने गरी भनेर चाहिँ हामीले समाधि स्थानहरू निर्माण गर्ने क्षेत्र तोकेका छौँ। र माथिल्लो धाराखोला तल्लो धाराखोला दुइटैलाई चाहिँ त्यो समाधि स्थानको संरक्षण गर्न एउटा बाटोको ट्र्याक पनि बनाएका छौँ। र दुईटा हामीले मलामी कटेरो पनि बनायौँ, करिब 3.5-3 लाख रुपियाँकोमा चाहिँ मलामी कटेरो पनि बनायौँ, बाटो पनि निर्माण गरेका छौँ। र अब त्यो मलामी विश्रामालय बनाइसकेपछि त्यहाँ घाम पानी जस्तो जे भए पनि त्यहाँनिर हामी गएर जे संस्कार गर्ने क्रममा अप्ठ्यारा व्यवधानहरू कमी भएका छन्। सँगसँगै अब यो जनजातिमै पनि उमेर नपुगी दुर्घटनाले विभिन्न कारणले चाहिँ आत्महत्या गरेर बित्नु भएको छ भने उहाँहरूलाई कतिपय ठाउँमा चाहिँ जलाउने पनि प्रथा छ। अब छेत्री बाहुनकै पनि जलाउने सबै कुराहरू प्रथाको लागि पनि डाइरेक्ट खोलामा लगेर टिमाई भालुजोडा खोलाहरूमा चाहिँ लगेर चाहिँ डढाउने र त्यो पानीलाई विशुद्ध गर्ने, अनि फेरि त्यो डढाउने क्रममा चाहिँ खोलामा मुनि ओछ्याइएका रुखहरू चाहिँ सिँगासिँगै साना रुखहरू चाहिँ त्यसै नष्ट हुने, यो समस्यालाई मध्यनजर गर्दै हामीले एउटा व्यवस्थित शवदान स्थल आधुनिक घाट निर्माण गरेका छौँ करिब 10 लाख रुपियाँको लागतमा। र त्यहाँसम्म चाहिँ पुग्न हामीलाई एउटा सानो भालुजोडा खोला पनि कटेर जानु पर्थ्यो र कहिलेकाहीँ दाह संस्कार गर्दै गर्दा फेरि तपाईँको बाढी आएर खोलाको टापु बिचमै चाहिँ थुनिएर उता टिमाई खोला यता भालुजोडा खोला बिचमा कहिले रोङचारका मान्छे हामी, कहिले बुद्ध शान्तिका मान्छे हामी थुनिएर बस्नुपर्ने। जब राति 12 बजीसम्ममा खोला सुक्छ, खरे खोला हो यहाँको, पानी आउन छोडेपछि सुक्छ, अनि मात्रै तर्नुपर्ने अवस्थामा थियो। त्यो ठाउँलाई हामीले अनि रोङचारका पनि केही विद्यार्थी भाइ बहिनीहरू आउनुपर्ने ठाउँलाई मध्यनजर गर्दै एउटा फलामे ट्रस्ट पुल पनि बनाएका छौँ। र एउटा हामीले त्यो ठुलो सङ्ख्यामा 200 जति आँट्न सक्ने एउटा मलामी कटेरो पनि निर्माण गरेका छौँ। करिब 20-21 लाख रुपियाँ हामीले खर्च गर्दा जाने अन्तिम बाटोमा अन्तिम ठाउँमा पनि रुवाबासी चित्कार भइरहेको अवस्थामा पनि थोरै आनन्दले थोरै पीडामाथि पीडा नथपियोस् भन्ने हिसाबले हामीले त्यो क्षेत्रको विकास गऱ्यौँ। त्यसले एकातिर त्यो फलामको पाता जुन आइबिम ओछ्याइएको छ त्यसले चाहिँ रुखहरू नष्ट भएर अधिक जङ्गल फडानीलाई रोकिने, अर्को कुरा डाइरेक्ट पानीलाई चाहिँ खोलामा चाहिँ सब बगाउँदाखेरि चाहिँ खानेपानीमा हुने अशुद्धता, वातावरणीय प्रदूषण, यी कुराहरूलाई पनि कन्ट्रोल गर्ने गरी हामीले जुन बनाएका छौँ यो अहिले अन्य ठाउँमा बनेको छैन। बुद्ध शान्तिमा हामीले जुन बनायौँ यो नयाँ सुरुवात गरेका छौँ, यसले धेरै कुराहरूको सहजीकरण गरेको छ हामीलाई।
भालु खोलामा ट्रस्ट पोल 50 फुट लामो 4 लाख लागतमा बनाइएको छ भने आधुनिक घाटको लागि 10 लाख लागतमा बनाइएको हो। 7 लाखमा टिमाई मलामी विश्रामालय, धारागोला समाधि क्षेत्रमा बाटो सीमाङ्कन, मलामी विश्रामालय टहरा निर्माणको लागि 5 लाख बजेट विनियोजन गरी काम सम्पन्न गरिएको छ। साथै सुनमाई शिवालय क्षेत्रमा ज्येष्ठ नागरिक भवन 17 लाखमा निर्माण गरिएको छ। विश्वव्यापी कोभिड-19 को उपचार समस्यालाई मध्यनजर गरी पौष्टिक खानेकुरा, प्राथमिक स्वास्थ्य उपचार सेवा पनि वडाले उपलब्ध गराएको थियो। बुद्धशान्ति 7 वडा र जनसङ्ख्या सानो भएकाले पनि वडा कार्यालयमा सचिव र कार्यालय कर्मचारी दुईजनाले सेवा पुर्याउँदै आएको वडा सचिव सागर बुढाथोकी बताउनुहुन्छ।
बुद्धशान्ति गाउँपालिकाको अन्य वार्डको तुलनामा बुद्धशान्ति 7 भूगोल र जनसङ्ख्या दुवै हिसाबले सानो भएको कारणले गर्दा यस कार्यालयमा हाल म एकजना वडा सचिव र एकजना कार्यालय कर्मचारी श्री सुरेन्द्र गुप्ता सर गरी दुईजना कर्मचारीहरूले यहाँको सेवाग्राहीहरूलाई सेवा प्रदान गरिरहेका छौँ। यस वार्डबाट प्रदान हुने मुख्य मुख्य सेवाहरूमा व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा सम्बन्धी कार्य तथा वार्डबाट जारी हुने विभिन्न किसिमका सिफारिसहरू पर्दछन्। हामीले सेवाग्राहीहरूलाई सहजताको निमित्त वार्डमा नागरिक बडापत्र, उजुरी पेटिकाहरू, गुनासो पेटिकाहरू राखेका छौँ। वडामा भएको मेलमिलाप केन्द्रले वार्डभित्र मेलमिलाप समितिले हेर्न पाउने विभिन्न किसिमका विवादहरू हाम्रो मेलमिलाप केन्द्रले मिलाउने गरेको छ।
थोरै बजेट धेरै आवश्यकता भएकाले चाहेर पनि अति आवश्यक योजना आगामी वर्षमा सञ्चालन गर्ने लक्ष्य वडाले लिएको छ। पहिलो, जसमा धारागोला ग्राउन्डलाई बाटोको कारण जग्गा सट्टापट्टा गरी पालिका स्तरीय खेल मैदान निर्माणमा पहल गर्ने। दोस्रो, नमुना सामुदायिक वनलाई हडियाचोली वन समेत समन्वय गरी पर्यटकीय पदमार्ग निर्माण तथा धारापानी वन कार्यालय तथा धार्मिक पर्यटकीय क्षेत्र निर्माण गरी संस्थापन अध्यक्षको स्मारक निर्माण गर्ने। तेस्रो, कृषि, पर्यटन, स्वास्थ्य र शिक्षामा महत्त्वपूर्ण जोड दिँदै शुद्ध खानेपानी सबैका लागि भन्ने लक्ष्य हासिल गर्न एकीकृत खानेपानी योजना सञ्चालन गर्ने। चौथो, युवा, महिला तथा ज्येष्ठ नागरिक लक्षित रोजगारमूलक तथा सहायतामूलक कार्यक्रममा जोड दिने र पाँचौंमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी महानुभावहरूलाई जग्गा तथा जग्गा धनी पूर्जा प्राप्तिको लागि पहल भइरहेको कामलाई पूर्णता दिने योजना वडाको रहेको छ। वडालाई विकास पथमा अघि बढाउनका लागि वडाको योजना छनौटसँगै विकास कार्यमा सार्थक सहभागिता, सोही अनुरूप वडालाई प्राथमिकताको आधारमा योजना छनौट गरी सम्पन्न गर्न सके बुद्धशान्ति 7 सुनमाई अन्य वडाभन्दा अगाडि र पृथक रहनेमा दुई मत छैन। यसका लागि वडा जनप्रतिनिधि, कर्मचारी र स्थानीय वडावासीको सम्बन्ध कसिलो हुनु जरुरी छ। वडामा भइरहेको र भावी दिनमा हुने विकास निर्माण कार्यहरूले वडावासी जनतामा राहत र सेवा पुगोस् भन्ने कामना नै सबैको कामना हो।